प्रधानमन्त्री बालेन्द्र शाहसँगै गृहमन्त्रीको शपथ खाएका सुदन गुरुङले चैत 13 कै बेलुकाबाट एक्सन लिए। त्यसको पछिल्लो दिन झिसमिसे हुन नपाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। उनको यो गति वेगमा रहेको कुनै चितुवा भन्दा कम थिएन। तर एक महिना पनि गृहमन्त्री भएर गृह प्रशासन चलाउन पाएनन्। विभिन्न आरोप र विवादका बीच उनले पदबाट राजीनामा दिए। उनै गुरुङ 49 दिनपछि फेरि गृहमन्त्रीको कुर्सीमा फर्किएका छन्। उनी गृह मन्त्रालयमा हुँदा विवादित पनि नभएका होइनन्। अब चाहिँ के गर्लान्, आउनुहोस् चर्चा गरौँ। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनका अगुवा सुदन गुरुङ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 1बाट निर्वाचित मात्र भएनन्, सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै सहभागी हुने मौका पाए। रासपाका सांसद गुरुङले बालेन्द्र शाह नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए। 13 चैतमा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै गुरुङले आफ्नो रफ्तार बढाए। जेन्जी घटनाको छानबिन गर्न गौरीबहादुर कार्की नेतृत्वको आयोग गठन गरिएको थियो। उक्त आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धान एवं अभियोजन गर्न सिफारिस गरेको थियो। गृहमन्त्रीको शपथ खाएकै राति प्रहरी मुख्यालयमा गएर ओली र लेखकलाई पक्राउ गर्न दबाब दिए। गृहमन्त्रीको दबाबमा परेर प्रहरीले भोलिपल्ट बिहानै नेताहरूलाई पक्राउ गरेको थियो। दुई हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्न सफल भएपछि सुदन एकाएक हिरो भएका थिए। यसबाट हौसिएर उनले धमाधम नेतादेखि व्यापारीसम्ममा धरपकड अभियान चलाएका थिए। यति मात्र होइन, उनी कहिले अध्यागमनको प्रोटोकल मिचेर टेबल मिलाउन पुग्थे त कहिले असम्बन्धित सडक अनुगमनमा पुगेर निर्देशन दिन्थे। विवादका बावजुद उनको कार्यालयमा केही एक्सन ओरिएन्टेड कामहरू पनि भए। उनले उपत्यकाका मालपोत, यातायात लगायतका कार्यालयमा स्वीप अपरेसन चलाएर धेरैलाई पक्राउ गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छड्के अनुगमन गरी सेवाग्राहीलाई दुःख नदिन निर्देशन दिए। काभ्रेको रोसी खोलामा अवैध क्रसर बन्द गराउने, चितवनको कुरिन्टारमा 5 किलोमिटरको फरकमा हेलिप्याड राख्ने, घोप्टेभिर र तुइन खोलाको पहिरो पन्छ्याउन निर्देशन दिने जस्ता काम उनले गरे। सुशासनको मुद्दालाई लिएर आक्रामक बनेका सुदन मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणहरूमध्ये उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा आम्दानी नै शङ्काको घेरामा पर्यो। गोर्खामा जन्मिएका गुरुङले आफ्नो सम्पत्ति विवरणमा 89 तोला सुनदेखि धनकुटादेखि चितवन र गोर्खाको जग्गा जमिन सार्वजनिक गरेका थिए। उनीमाथि त्यति धेरै सम्पत्ति कसरी आर्जन भयो भन्ने प्रश्न उठेको थियो। यस्तै पोखरामा नदी र तालको मापदण्डमा परेका जग्गा लिएको विषयले समेत उनलाई विवादमा तानेको थियो। राजीनामा नै दिनुपर्ने अवस्था भने सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लगत लुकाएको विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखाएकाले हो। व्यापारी दीपक भट्टको कम्पनीमा गुरुङको सेयर देखिएको थियो, जुन उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा भने देखाएका थिएनन्। यही विषयमा विवाद भएपछि उनले छानबिनलाई सहयोग गर्ने बताउँदै राजीनामा दिएका थिए। उनले 9 वैशाखमा राजीनामा दिएका थिए। राजीनामा दिएको 20 दिनपछि मन्त्री परिषदले छानबिन समिति बनाएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 45 पृष्ठ लामो प्रतिवेदन सिंहदरबारमा हस्तान्तरण गरेको थियो। छानबिन समितिले गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा उनी माथिको आरोप पुष्टि हुन नसकेको निष्कर्ष निकालेको थियो। प्रतिवेदनले सम्पत्ति विवरणमा देखाएका त्रुटिलाई व्यक्तिको नभए राज्यको कमजोर प्रणालीको रूपमा व्याख्या गरिदिएको छ। यस प्रतिवेदनसँगै गुरुङलाई पुनः गृह मन्त्रालयमा शक्तिशाली रूपमा फर्किने ढोका खुलेको थियो। सोही अनुसार उनी 49 दिनमा फेरि गृह मन्त्रालय फर्किएका हुन्। गृह मन्त्रालयबाट गुरुङ बाहिरिएपछि विभिन्न संवेदनशील अनुसन्धान तथा सुरक्षा प्रशासनसँग सम्बन्धित केही कामको गति सुस्त भएको गुनासो जनस्तरबाट बढेको थियो। विशेष गरी निर्णय प्रक्रियामा देखिएको ढिलाइ, सुरक्षा निकाय बीचको समन्वय र केही चर्चित अनुसन्धानको प्रगतिलाई लिएर प्रश्न उठिरहेका बेला उनको पुनरागमन भएको छ। त्यसैले अहिलेको मुख्य चासो भनेको उनी गृहमन्त्रीका रूपमा फर्किएपछि पहिले सुरु गरेका कामलाई कति प्रभावकारी रूपमा अघि बढाउन सक्छन् भन्ने हो। यद्यपि पुरानै रफ्तारमा काम गर्ने उनले बताइरहेका छन्।
म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। पहिलो।
दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
पूर्व गृहमन्त्रीका रूपमा गुरुङले छिटो निर्णय गर्ने शैली, सुरक्षा निकायलाई सक्रिय बनाउने प्रयास र केही महत्त्वपूर्ण अनुसन्धानलाई प्राथमिकतामा राखेको छवि बनाएका थिए। तर उनको कार्यशैलीप्रति सबैको समान धारणा भने थिएन। उनका केही निर्णय र सार्वजनिक अभिव्यक्तिप्रति आलोचना पनि भएको थियो। विशेष गरी उच्च प्रोफाइलका व्यक्तिहरू पक्राउ परेपछि उनले सामाजिक सञ्जाल मार्फत पक्राउको संख्या उल्लेख गर्दै काउन्टडाउन शैलीमा पोस्ट गर्न थालेका थिए, जसलाई कतिपयले अनुसन्धान प्रक्रियाको अनावश्यक प्रचारका रूपमा टिप्पणी गरेका थिए। यस्तै सम्पत्ति विवरणको विषयमा आलोचना भएपछि उनले सामाजिक सञ्जालमा लेखेका थिए, तिमी जन्मदै गरिब जन्मिनु तिम्रो गल्ती होइन, तर तिमी मर्दासम्म गरिब रहनु तिम्रो गल्ती हो। यो अभिव्यक्तिले पनि व्यापक बहस र आलोचना निम्त्याएको थियो। आलोचना चुलिएपछि उनले उक्त स्ट्याटस सामाजिक सञ्जालबाट हटाएका थिए। यस्तै गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा गुरुङ सरकारी कार्यालयहरूको अनुगमन तथा निर्देशनमा पनि सक्रिय देखिएका थिए। यस क्रममा उनले चीन नेपाल सीमा स्थित सिन्धुपाल्चोकको तातोपानी नाका पुगेर त्यहाँ कार्यरत कर्मचारीहरूलाई कडा निर्देशन दिएका थिए। हामी नेपाल नामक गैर सरकारी संस्थाका संस्थापक समेत रहेका गुरुङको उक्त भ्रमणपछि चिनिया सुरक्षा निकायले नाकामा हुने सामान जाँचलाई थप कडा बनाएको चर्चा पनि भएको थियो। फ्री तिब्बत मुभमेन्ट टिओबी जस्ता चीन विरोधी गतिविधिमा चीनले कसैको संलग्नता चाहँदैन। सुदन ती कुराहरूमा नजिक भएमा छिमेकी चीन चिडिने विश्लेषण पनि भइरहेका छन्। एक छिमेकीलाई खुसी पार्दा अर्को छिमेकी दुखी हुने अवस्था गृहमन्त्री गुरुङले बुझ्न आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ। यद्यपि छिमेकी मुलुकहरूसँगको सम्बन्ध संवेदनशील विषय भएकाले कुनै पनि सार्वजनिक अभिव्यक्ति वा गतिविधिले कूटनीतिक सम्बन्धमा अनावश्यक असहजता सिर्जना नहोस् भन्नेमा गृह नेतृत्व सधैँ सचेत रहनुपर्ने देखिन्छ। त्यसैले सुदन गुरुङले आफ्नो दोस्रो कार्यकालमा आक्रामक शैली र सार्वजनिक सन्देशभन्दा संस्थागत परिणाम, कूटनीतिक संवेदनशीलता र सन्तुलित नेतृत्वलाई प्राथमिकता दिनुपर्छ। गृहमा पुनरागमनपछि उनले अनुसन्धानलाई राजनीतिक प्रभावबाट मुक्त राख्न, सुशासनलाई प्राथमिकता दिन र जनतामा विश्वास जगाउने गरी काम गर्न सके भने मात्र उनको कमब्याकलाई सफल मान्न सकिनेछ। सुदन गुरुङको पुनरागमनले नयाँ अवसर र नयाँ परीक्षा दुवै ल्याएको छ। अब उनको मूल्याङ्कन विगतका उपलब्धि भन्दा पनि आगामी दिनमा अनुसन्धान, सुरक्षा व्यवस्था र प्रशासनिक सुधारमा देखिने परिणामका आधारमा हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।